नमस्कार, यो AP1 HD television हो र यति बेला हामी हिमाल पारीको जिल्ला मुस्ताङको सदरमुकाम जोमसोमबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। आदरणीय दर्शकवृन्द, देश यति बेला दुखी रहेको छ, अर्थात् देशको तराईको भूभाग डुबानमा छ र त्यसमा देशले चाहँदा चाहँदै पनि त्यहाँका पीडित जनताहरूलाई उद्धार गर्न सकिरहेको छैन र ती दुखेका घाउहरूमा मलम लगाउन सकिरहेको छैन। भारतले कोशीमा बाँधेको बाँधका पर्याप्त ढोकाहरू नखोलिँदा देशका भूभागहरू डुबानमा परिरहेका छन्। यो अवस्थामा देशको सरकारले के गरिरहेको छ, देशको सरकारले जे गरिरहेको छ त्यो उचित छ या छैन र भारत सरकारसँग ती ढोकाहरू खोल्नको लागि पहल के कस्तो छ, कानुनी प्रावधानहरू के कस्ता छन्, यो विषयमा हामीले AP1 टेलिभिजनमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मुस्ताङबाट एक्सक्लुसिभ अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। तपाईँहरूमाझ प्रधानमन्त्री भइसक्नु भएको र भारतसँग पनि पटक पटक वार्ता बसिसक्नु भएको यो कोशी ब्यारेजको विषयमा र अन्य तमाम विषयहरूमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। हामी उहाँसँग कुरा गर्दैछौँ। अध्यक्ष, यहाँलाई स्वागत छ AP1 टेलिभिजनमा।
धन्यवाद छ।
देश दुखी रहेछ यति बेला तराईका भूभागहरू, तपाईँ यहाँ मुस्ताङमा अड्किराख्नु भएको छ, बुझ्नु भएको छ त्यता के कस्तो छ?
मैले सुनेको छु झापा, मोरङ, सुनसरी, सप्तरी, सर्लाही, रौतहट लगायतका जिल्लाहरूमा बाढीले असाधारण पीडा त्यहाँका जनतालाई भोग्नु परेको छ। बाढी असाधारण ढङ्गले बढेको छ र कोशी ब्यारेजका 52वटा ढोकाहरू खोल्न पर्ने ठाउँमा पुरा ढोकाहरू अझै खोलिएका छैनन् भन्ने मैले सुनेको छु।
37वटा मात्र खोलिएका छन्।
र म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि भारत सरकारसँग तुरन्त उच्चस्तरीय तवरबाटै कुराकानी गरेर तत्काल सबै ढोकाहरू खोल्ने र पानीको निकास दिने, जसबाट डुबानमा पर्ने खतरा नहोस् र अरू बढी क्षतिको अथवा तटबन्धहरू फुट्ने खालको अवस्था नहोस् र बढी क्षति जनताले बेहोर्नु नपरोस्। एउटा कुरा यसमा सरकारको ध्यान जानु पर्यो। म भारत सरकारसँग पनि आग्रह गर्न चाहन्छु, यस्ता प्रश्नहरूमा बढी क्षति हुने खालको अवस्था सिर्जना हुन नदिनका निम्ति सबै ढोकाहरू खोल्ने र नदीलाई आफ्नो बहावमा जान दिने काम गर्नुपर्दछ। अहिले पानी रोकेर राख्नुपर्ने आवश्यकता छैन र पानी रोकेर राख्न खोज्यो भने त्यसले झन् बढी नोक्सान गर्न सक्दछ र तटबान्ध देब्रे वा दाहिनेपट्टिको तटबान्ध फुट्यो भने त्यसले सिँचाइका नहर मात्रै होइन, गाउँ बस्तीदेखि लिएर धेरै ठुलो क्षति पुर्याउन सक्दछ। त्यसर्थ यसका निम्ति नेपाल सरकारले पहल गर्नुपर्यो, नेपाल सरकारले भारतसँग तुरुन्त वार्ता गर्नुपर्यो। र अर्को कुरो यसको यो जुन सम्झौता छ कि कोशी ब्यारेजका ढोकाहरू खोल्ने नखोल्ने सञ्चालन गर्ने कुरा भारतको हातमा रहने कुरा यो पनि उचित भएन। यस सम्बन्धमा थप कुराकानी गर्नुपर्यो र त्यो नेपालकै हातमा राख्नु पर्यो। नेपालको बाँध हो र नेपालले त्यसअनुसार नियन्त्रण गर्नुपर्यो। अर्को कुरो चाहिँ जनता जस्तो पीडित छन्, पीडितलाई राहत पुर्याउने कुरा, उद्धार दिने कुरा, अहिले उद्धारको आवश्यकता छ। जनतालाई बसोबास सुरक्षित ठाउँमा लगेर उद्धार गरेर बसोबास गराउने कुरा छ। यस्ता कुराहरूमा ध्यान दिने र डुबानमा परेका मान्छेहरू बिचल्लीमा छन्, त्यो बिचल्लीको अवस्थालाई सरकारले तुरुन्तै त्यसको व्यवस्था गर्नुपर्ने त्यो आवश्यकता छ। र म तपाईँको यस सञ्चार माध्यम, यस टेलिभिजन मार्फत नै नेकपा एमालेका सबै नेता कार्यकर्ताहरूलाई जहाँ त्यस प्रकारका समस्याहरू परेका छन् ती ठाउँहरूमा तत्काल उद्धारमा जुट्न, सहयोग जनतालाई पुर्याउन आग्रह पनि गर्न चाहन्छु। अरू सङ्घ संस्थाहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु।
जस्तै सरकारले यहाँ बसेर पनि तपाईँले नियालिरहनु भएको छ, आफै सरकारमा बस्दाखेरि ती खालका बाधा व्यवधानहरू के कस्ता हुन्छन् ती आफैले पनि झेल्नु भएको छ अथवा सामना गर्नुभएको छ। यो अवस्थामा नेपाली कङ्ग्रेसका सभापति एवं अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकारले बाढी पीडितहरूको राहतको लागि, उद्धारको लागि र बाँधका कुरा खोल्ने विषयमा, ढोका खोल्ने विषयमा के गरिरहेको छ त्यो तपाईँ एउटा प्रतिपक्षको, सबल प्रतिपक्षको हिसाबले त्यो बुझ्दाखेरि सरकारले गरेका कदमहरू के कस्ता लागिरहेका छन् तपाईँलाई?
सरकारका कदमहरू कस्ता छन् र कति प्रभावकारी छन् भन्ने कुरामा होइन, स्थलगत व्यवहारमा देखिने कुरा हो।
कस्तो देख्नुभयो?
जनतालाई तत्काल उद्धार गर्ने कुरामा अथवा राहत पुर्याउने कुरामा अथवा बाँधका ढोकाहरू आवश्यक मात्रामा खोल्ने कुरामा त्यसमा सरकारले कति सफलता प्राप्त गरेको छ अथवा कति तदारुकताका साथ काम गरेको छ, यसमा देखिन्छ सरकारको काम गराइ कस्तो छ भन्ने कुरा। तत्काल यी कुराहरूमा ध्यान दिन छोडेर अरू अरू कुरामा अल्झिने त्यस प्रकारका कुराहरू जस्तो अहिले यस्तो अवस्था छ, तर सरकार संविधान संशोधनका विषयमा छलफल गरेर बसेको छ। संविधान संशोधनका मुद्दा आज मान्छे डुबानमा परिराखेका छन्, डुब्दैछन् मान्छे, त्यहाँ उद्धार गर्ने कुरातिर नलागेर यता संविधान संशोधनका बहस त्यो त बाढीभन्दा पछि गरे पनि हुन्छ होला नि, त्यसलाई नियन्त्रण गरेपछि गरे हुन्छ होला, जनतालाई राहत पुर्याएपछि गरे हुन्छ होला, उद्धार कार्य गरेपछि हुन्छ होला, चुनाव सकेपछि गरे हुन्छ होला। त्यो त एकदम अहिलेको अहिले गर्नुपर्ने जरुरी कुरा त होइन। तर यस्तोमा सरकार अल्झिन रुचाउने, यस्ता कुरामा राजनीति गर्न रुचाउने र आवश्यक कामहरू जनताका लागि गर्नुपर्ने कामहरू, तत्कालका कामहरू दुःख परेका ठाउँमा सरकार उपस्थित हुनुपर्छ र सरकारले आफ्नो प्रभावकारिता देखाउनुपर्छ। अब म के देखिरहेको छु भने सरकार यी कुराहरूप्रति त्यत्रो रुचि नै राखिरहेको छैन। त्यसले गर्दाखेरि समस्या समाधानले प्रभावकारी जति प्रभावकारिता अपनाउन सक्थ्यो त्यो हुन सकेको छैन। म के भन्दिनँ भने यो बाढी नै सरकारले ल्यायो त होइन, तर बाढी त आयो, बाढी आउँछ, तर सरकारले यस्ता परिस्थितिहरूमा जनतालाई उद्धार कार्यमा र राहत पुर्याउने कुरामा र अरू कठिनाइ नहोस् भन्ने कुरामा ध्यान दिन कति तदारुकता देखायो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
अवश्य पनि खास गरी विपद पछिको व्यवस्थापन सही ढङ्गले हुन सकेन भने विपदले दिने पीडा त छँदैछ, त्यस पछाडि आउने पीडा झन् काली लाग्दो हुने गर्दछ। र खास गरी सरकारले के कति गर्यो भन्ने कुरा आम जनताले मूल्याङ्कन गरेका छन्। जनताले आफ्नो मत दिने बेलामा त्यति बेला उहाँहरूले थाहा पाउनुहुनेछ। र खास गरी नेकपा एमाले एउटा देशको ठुलो शक्ति, जसका भातृ सङ्गठनहरू थुप्रै रहेका छन्, विद्यार्थी सङ्गठनहरू रहेका छन्, युवा सङ्गठनहरू रहेका छन्। हुन त तपाईँले भर्खरै मात्र पनि आफ्ना कार्यकर्ताहरूलाई त्यो उद्धारमा लाग्न भन्नुभयो, तर आजका दिनसम्म र जुन बाढी आएको थियो यत्रो दिन भइसकेको छ, यो अवस्थामा नेकपा एमाले आफ्ना कार्यकर्ताहरूलाई परिचालन गर्नको लागि के कस्तो कामहरू गरिरहेको छ त?
पहिले कोशीबाट कोशीमा बाढी जाँदा र सप्तरीमा केही समस्याहरू हुँदा नेकपा एमालेको तर्फबाट राहत वितरण गर्ने काम, जनतालाई राहत सहुलियत पुर्याउने काम गरेको हो। अस्ति भर्खरको मात्रै कुरा हो। अहिले पनि अब नेकपा एमाले सरकार होइन, सरकार जस्तो एमाले पार्टीको स्टकमा त यस्ता कुराहरू हुँदैनन्।
सरकारलाई खबरदार गर्ने
हामी सरकारलाई भनिरहेको छौँ, जस्तो पार्टीको स्टकमा त खाद्यान्न हुँदैन, पार्टीको स्टकमा त्रिपाल हुँदैन, पार्टीको स्टकमा अरू बाँड्नुपर्ने सामग्रीहरू हुँदैनन्, कतिपय ठाउँमा त्रिपाल प्लास्टिक जे बाँड्न पर्छ तत्काल राहत पुर्याउनका लागि जे गर्नुपर्छ त्यो त हुँदैन। त्यसकारण यो त खासमा सरकारले गर्नुपर्ने काम हो। अब यसमा हामी त तपाईँलाई थाहा छ, भूकम्प जाँदाखेरि नेकपा एमाले एउटा मात्रै पार्टी यस्तो हो जसले 27,276वटा अस्थायी आवासहरू बनाएर जनतालाई वितरण गर्यो। तत्कालका लागि अस्थायी आवास बनाएर, जो अत्यन्त जरुरी थियो। एक महिनासम्म त्यो अभियान चलाएर सरकारभन्दा बाहिरको कुनै शक्तिले 27,276 आवास बनाउन 1013वटा विद्यालय बनाएर हस्तान्तरण गर्न, जुन विद्यालयमा अहिले पनि पठन पाठन चलिरहेको छ त्यस्ता बनाएर हस्तान्तरण गर्न अरूलाई सम्भव छैन, त्यो नेकपा एमाले मात्रै गर्न सक्छ।
यो पटक चाहिँ
अहिले पनि नेकपा एमाले, त्यसै कारण मैले तत्त ठाउँमा कार्यकर्ताहरू, म त यहाँ मुस्ताङमा अलिकति यो मौसमको कारणले अड्किएको छु, म फर्किन सकिराखेको छैन, तर म पनि अब सकेसम्म छिटै फर्किन्छु र यहाँ उद्धारको काममा सरकारलाई झकझक्याउने, थप पीडा नहोस्। बाढी पहिरोले विभिन्न ठाउँमा, यो बाढीको तराईमा परेको छ भने पहिरोको पहाडतिर परेको छ, धेरै ठाउँमा पहिरोले गाउँहरू पुरिएका छन्, बगेका छन्, मानिसहरू पुरिएका छन् र धेरै ठुलो क्षति र पीडा पहाडी क्षेत्रमा पनि भएको छ। यी ठाउँहरूमा पनि सरकारले ध्यान पुर्याउनुपर्छ। अत्यन्त जोखिमपूर्ण स्थानबाट मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने, सुरक्षित स्थानमा बसोबासको प्रबन्ध गर्ने, त्यहाँ जीविकाको प्रबन्ध गर्ने, ती कामहरू राहतको रूपमा सरकारले तत्काल पुर्याउनु पर्दछ, गर्नुपर्दछ। काहीँ बाटा भत्किएर यस्तो अवस्था छ त त्यहाँ तत्काल उद्धार गर्नुपर्ने कुराहरू, मान्छेहरू रोकिएका छन्, यी सबै कुराहरूमा सरकारको चाहिने कुरामा ध्यान जानु पर्यो। सरकारले सरकार झैँ काम गर्नु पर्यो, हाम्रो आग्रह थियो। र म सरकारलाई भन्न चाहन्छु कि तराईमा बाढी पहिरो, त्यसबाट भएको क्षति, त्यसबाट पीडामा परेका जनता, उहाँहरूको उद्धार गर्ने कुरा र उहाँहरूलाई राहत पुर्याउने कुरा अहिले तत्कालका लागि, र त्यसै गरेर पहाडी भेगतिर बाढी पहिरोले पारेको क्षति, त्यसबाट परेको पीडा, त्यसलाई व्यवस्थापन गर्ने कुरा, उद्धार गर्ने कुरा, राहत पुर्याउने कुरा र व्यवस्थापन गर्ने कुरामा सरकारको अविलम्ब ध्यान जानु पर्यो र प्रभावकारी ढङ्गले ध्यान जानु पर्यो, आग्रह गर्छु।
जस्तै झन्डै 2 दशक पछाडि स्थानीय तहको निर्वाचन भएको छ, हुन त अझै प्रदेश नम्बर 2 को बाँकी नै छ र स्थानीय प्रदेश नम्बर 2 बाहेकका बाढी गएका ठाउँहरू अन्य प्रदेशहरूमा पनि छन्, चुनाव नभइसकेका प्रदेशहरूमा, र खास गरी अहिलेसम्मको निर्वाचन भइसकेको अवस्था हेर्ने हो भने नेकपा एमाले तपाईँको पार्टी देशको पहिलो शक्तिको रूपमा उभिएको छ स्थानीय तहमा हेर्ने हो भने, र त्यो स्थानीय तहमा निर्वाचित भएर जानेहरूलाई पनि अब यो बेलामा त्यो आफ्ना जनताहरूलाई परेको पीडा, त्यहाँको त्यो डुबानको समस्या, यसलाई ततेर्नको लागि त त्यो एउटा चुनौती पनि हो। यो स्थानीय तहले अब निर्वाचित भएका जनप्रतिनिधिहरूले कसरी काम गर्नुपर्छ जस्तो लाग्छ?
उहाँहरू जनताका बिचमा हुनुहुन्छ, जनताबाट निर्वाचित, जनताका लागि काम गर्नका लागि निर्वाचित हुनुहुन्छ। उहाँहरू विकास निर्माणका लागि निर्वाचित हो भनिए पनि विकास निर्माणका लागि त हुँदै हो, तर यस्ता अप्ठ्यारा परिस्थितिहरूमा जनताको साथमा उहाँहरू आफै पनि पीडित हुनुहुन्छ। कतिपय जनप्रतिनिधिहरू पीडामा हुनुहुन्छ, कतिपय जनप्रतिनिधिहरूले त्यो पीडा भोगिरहनु भएको छ। जनप्रतिनिधिलाई प्रकृतिले अथवा बाढीले अलगै त राख्दैन, ती ठाउँहरूमा त उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूका आफन्तहरू हुनुहुन्छ, उहाँहरूका मतदाताहरू हुनुहुन्छ र उहाँहरूको जसप्रति जिम्मेवारी छ ती मानिसहरू हुनुहुन्छ। त्यसकारण उहाँहरू त्यस काममा सक्रियतापूर्वक लाग्नुहुन्छ, लाग्नुपर्छ र ध्यान दिएर सक्रियतापूर्वक लाग्न र यी कामहरूमा खट्न म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। र जहाँसम्म हाम्रो पार्टीको तर्फबाट उम्मेदवार भएर विजयी भएका स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, तत् तत् ठाउँहरूमा, सम्बन्धित ठाउँहरूमा उहाँहरूले सक्रिय भूमिका, प्रभावकारी भूमिका निभाउनु पर्दछ र प्रशासनबाट लिने सहयोग, प्रहरीबाट लिने सहयोग, सेनाबाट लिने सहयोग, उद्धारका काममा लिने सहयोग, सरकारका अन्य पक्षहरू निकायहरूबाट लिने सहयोग, सङ्घ संस्था र रेडक्रसहरूबाट लिन सकिने सहयोग अथवा अरू कहाँ कहाँबाट सहयोग लिन सकिन्छ, त्यस्ता कुराहरू र सहयोगका स्रोतहरूलाई पनि मोबिलाइज गरेर जनतालाई रक्षा गर्ने, उद्धार गर्ने, राहत पुर्याउने अहिले तत्कालको काम हो यो हो र यतापट्टि उहाँहरूको ध्यान जानुपर्छ।
जस्तै अर्को प्रसङ्ग खास गरी हामी फेरि फर्केर त्यही कोशी बाँधमै जाउँ, कोशी ब्यारेजमा जाउँ। भारतले आफैले ताला चापी राखेको छ यसमा र नेपाललाई जतिसुकै विपद परे भने पनि उसले ढोका खोल्ने अवस्था छैन अहिलेसम्मको अवस्था हेर्ने हो भने। यसमा सरकारले पहल गर्यो होला गरेन होला आफ्नो ठाउँमा छ, तर पनि आम जनताले पीडा खेपिरहेका छन्। तपाईँ आफै पनि सरकारको नेतृत्व गरिसक्नु भएको छ, भारतसँग परक परक छलफल गरिसक्नु भएको छ। खासमा यो भित्रको रहस्य के रहेछ त आम जनताले बुझ्ने गरी बताइदिनुहोस्।
यसमा मलाई के लाग्छ भने अब अलिकति धेरै पानी गयो भने तलतिर भारतको सीमावर्ती र त्योभन्दा तलका ठाउँहरूमा धेरै पानी गयो भने त्यसले अलिकति क्षति पुर्याउन सक्छ भन्ने उहाँहरूको आकलन हुन सक्छ। तर यथार्थमा नदीको पानीलाई बहावमा ठिकै ढङ्गले जान दियो भने त्यसले जुन नोक्सान गर्दैन, भोलि त्योभन्दा बढी त्यसलाई रोकेर त्यसबाट पैदा हुने एउटा डुबानको स्थिति, त्यो डुबानको स्थितिमा बाँधहरू फुट्यो भने त्यस अवस्थामा चाहिँ आउने भयावह परिणाम त्यो चाहिँ नेपालका लागि पनि र भोलि भारतका लागि त्योभन्दा बढी ठुलो क्षतिको स्थिति हुनसक्छ। तर त्यो हिसाब उहाँहरूको कस्तो हो त्यो थाहा छैन। अब अहिले चाहिँ नेपाल मात्रै डुबानमा परिराखेको देख्दाखेरि जस्तो कतिपय ठाउँमा सीमावर्ती क्षेत्रहरूमा बाँधहरू बाँधिएका छन्, जसले गर्दाखेरि नेपालमा बढी डुबान भइराखेको छ। यस्ता खालका कुराहरूले छिमेकीप्रतिको एउटा त यो अन्तर्राष्ट्रिय कानुनभन्दा पनि विपरीत छ। आफ्नो क्षेत्रमा वा सीमा क्षेत्रमा बाँध बाँधेर छिमेकीलाई डुबान गरिदिने कुरा असल छिमेकीपनको हिसाबले, नैतिकताको हिसाबले अथवा कानुनी हिसाबले, कुनै हिसाबले, अन्तर्राष्ट्रिय कानुनका हिसाबले पनि त्यो गर्न पाइँदैन, मिल्दैन। तर यहाँ त्यो पनि हुने गरेको छ र यस सम्बन्धमा नेपालको तर्फबाट प्रभावकारी ढङ्गले कुरा उठाइनुपर्ने, जायज कुरा उठाउँदाखेरि पनि नराम्रो मान्लान् कि भन्ने एउटा चाहिँ नेपाली शासकहरूको एउटा त्रसित मानसिकता,
यो त भारत विरोधी रहेछ भन्ने खालको,
त्यो खालको चाहिँ एउटा पर्छ भन्ने डरले, त्यो त्रासले गर्दा भन्न नसक्ने, जायज माग पनि उठाउन नसक्ने, जायज कुरा पनि भन्न नसक्ने, अन्तर्राष्ट्रिय हक पनि, आफ्ना अन्तर्राष्ट्रिय कानुन अन्तर्गत प्राप्त अधिकार पनि, अथवा एउटा असल छिमेकीको हिसाबले, असल छिमेकी भनेको दबेको छिमेकी होइन, असल छिमेकी भनेको आफ्ना कुरा भन्न पनि नसक्ने हालतको निरीह छिमेकी होइन, असल छिमेकी भनेको पीडित गराइने वा पीडित गराउने असल सम्बन्ध हुन सक्दैन। त्यो कुरा चाहिँ हामीले भन्नुपर्छ र त्यो भन्दाखेरि विरोधी ठान्छन् कि नराम्रो मान्छन् कि भन्ने राष्ट्रिय हित, मैले अगाडिदेखि पनि भन्दाखेरि भन्ने गरेको छु, सम्बन्धहरूको प्रसङ्गमा कसरी सम्बन्ध सञ्चालन गर्ने भन्दा हरेक देशले राष्ट्रिय हित त हेर्ला, तर त्यो राष्ट्रिय हितलाई हामीले जायज राष्ट्रिय हित भन्नुपर्छ, त्यो न्यायसङ्गत हुनुपर्छ, त्यो तर्कसङ्गत हुनुपर्दछ, त्यो अन्तर्राष्ट्रिय कानुन सम्मत हुनु पर्दछ, त्यो छिमेक असल छिमेकपनसँग मिल्ने खालको हुनुपर्दछ, त्यो असल छिमेकीपनका भावनासँग मिल्ने खालको हुनुपर्दछ, त्यो अन्तर्राष्ट्रिय कानुनहरूको परिपालना र अन्तर्राष्ट्रिय उत्तरदायित्व अनुसारको हुनुपर्दछ। अथवा तीन चिजलाई भन्ने हो भने राष्ट्रिय हित, न्यायोचितता र अन्तर्राष्ट्रिय जवाफदेहिता, उत्तरदायित्व, यी तीनटा कुरा सँगसँगै हुनुपर्दछ। राष्ट्रिय हित मात्रै भनेर त्यसो भने त एउटा छिमेकीले आफ्नो सिमानामा बाँध बाँधिएर अर्कोलाई डुबान गरिदियो भने उसको त राष्ट्रिय हित होला, तर अर्कोको राष्ट्रिय हित हुन्छ कि हुँदैन?
अन्तर्राष्ट्रिय हित भएन।
हो, त्यसकारण छिमेकीको पनि राष्ट्रिय हित हेर्नु पर्यो, आफ्नो मात्रै राष्ट्रिय हित होइन, अथवा न्यायोचित राष्ट्रिय हित हेर्नु पर्यो, अथवा पारस्परिक लाभ, पारस्परिक सम्मान त्यो पनि हेर्नु पर्यो, अन्तर्राष्ट्रिय कानुनको परिपालना हेर्नु पर्यो, अन्तर्राष्ट्रिय न्यायोचित भावनाको परिपालना हेर्नु पर्यो।
त्यसो हेर्छु र हेर्नु पर्यो भनिरहँदा फेरि तपाईँ सरकारमा हुँदाखेरि उहाँ भारतसँग वार्ता गर्दा तपाईँहरूले ठ्याक्कै के भन्नुभयो, उनीहरूको जवाब ठ्याक्कै के आयो यी विषयहरूमा?
हामीले यी प्रसङ्गहरूमा जस्तो ठोस रूपमा यसै विषयमा मात्रै केन्द्रित भएर वार्ता भएन र यो प्रसङ्ग हामीले उठायौँ, यसमा छलफल गर्न सकिन्छ, सरसल्लाह गर्न सकिन्छ र निष्कर्षमा पुग्न सकिन्छ भन्ने उहाँहरूको जवाफ रह्यो। तर त्यति बेला हामीले मुख्यतः जुन सम्झौताहरू गऱ्यौँ ती सम्झौताहरूमा हाम्रो मुख्य रूपमा ध्यान गयो। जुन सम्झौताहरू हामीले त्यस बेला गऱ्यौँ, 10वटा सम्झौताहरू, ती सम्झौताहरू त्यस बेलाका सबै विषयहरू एकैचोटि हामी सक्दैनथ्यौँ। यसै कारण हामीले प्रबुद्ध समूहको स्थापना गऱ्यौँ। पुराना सन्धि सम्झौताहरू कसरी अद्यावधिक गर्ने, तिनको आजको समयमा मूल्याङ्कन, आजको समयमा तिनको अद्यावधिक कसरी गर्ने, हिजो त भयो, अब आज ती सान्दर्भिक छन् कि छैनन्। एउटै देशको संविधान पटक पटक संशोधन हुन्छ, एउटै देशको कानुन पटक पटक संशोधन हुन्छ, अन्तर्राष्ट्रिय कानुनहरूमा संशोधन परिमार्जनहरू आउँछन् भने हाम्रा सम्बन्धहरूमा पनि हिजोको परिवेश र आजका परिवेशमा भिन्नता छ, मूल्य मान्यताहरूमा भिन्नता छ। यसरी हामीले नयाँ सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने कुरा पुराना सन्धि सम्झौताहरू 1950 को लगायतका सबै सम्झौताहरूलाई पुनरावलोकन कसरी गर्ने, त्यस सम्बन्धमा हामीले इपिजी ग्रुप भन्ने इमिनेन्ट पर्सन्स ग्रुप अथवा प्रबुद्ध समूहको गठन गऱ्यौँ, 4 जना नेपालबाट 4 जना भारतबाट राखेर, र त्यसले कुराकानीहरू गरिरहेको छ। तर त्यसले त समय लगाउँछ फेरि।
तर त्यो सार्थकता देखिरहेको छैन अहिलेको अवस्था हेर्ने भने।
मलाई लाग्छ सार्थकता देखिएको पनि छ। किन देखिएको छ भने धेरै तीव्रताका साथ धेरै छिटो गइराखेको छैन। यहाँ केही मनोवैज्ञानिक प्रश्नहरू छन्, यहाँ केही ऐतिहासिक आग्रहहरू छन्, यहाँ केही अरू प्रकारका आग्रहहरू छन्, यहाँ केही विभिन्न प्रकारका अभ्यास र मानसिकताहरू छन्। त्यस सन्दर्भमा 1950 को सम्झौता जुन हो त्यसमाथि केन्द्रित भएर अहिले उहाँहरू छलफल गरिरहनु भएको छ र मलाई लाग्छ त्यसको अद्यावधिक गर्ने कुरामा उहाँहरू सही ढङ्गले निष्कर्षमा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। र यस्तो स्थितिमा अब त्यति छिटो त गइराखेको छैन, तर यसको अर्थ सबै कुरा प्रबुद्ध समूहले नै गर्छ भन्ने पनि होइन। सरकारले अरू केही गर्नु पर्दैन त, तत्काल सरकारले तात्कालिक कुराहरू गर्नु पर्दैन। यस्ता कुराहरूमा त सरकारले तत्काल कुराहरू अगाडि बढाउनुपर्छ। हामीले पुराना सम्झौताहरूका लागि त गऱ्यौँ, तर यी कुराहरूलाई चाहिँ तत्काल पनि अगाडि बढाउँदै जानुपर्छ। यस कुरामा सरकारको तदारुकता चाहियो अहिले पनि।
अब अलिकति फरक प्रसङ्ग बदलौँ। जुन दिन तपाईँ काठमाडौँबाट पोखरा आउनुभयो त्यो दिन बेलुका काठमाडौँको लाजिमपास स्थित भारतीय राजदूतावासमा भारतीय विदेश मन्त्री सुषमा स्वराजको स्वागतमा भव्य पार्टी आयोजना गरिएको थियो। त्यो पार्टीमा वर्तमान प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका थुप्रै विशिष्ट व्यक्तिहरू, अति विशिष्ट व्यक्तिहरू त्यहाँ पुग्नु भएको थियो। तपाईँ चाहिँ त्यहाँ नगइकन पोखरा आउनुभयो, त्यहाँ जान मन लागेन अथवा बोलावट भएन,
सुषमा स्वराजजीले मसँग भेट्ने कुनै कार्यक्रम थिएन, उहाँहरूले कुनै कार्यक्रम राख्नुभएको थिएन, मसँग भेट्ने समय मिलाउनु भएको थिएन।
टाइम लिनु भएन?
अर्को, यो मेरो प्रोग्राम पहिलेदेखि नै तय थियो, धेरै अगाडिदेखि। तपाईँहरूले यहाँ बुझ्नुभए पनि हुन्छ। श्रावण 28 गते आउने र यो हावाबाट निकाल्ने विद्युतको 3 किलोवाटको जुन सुरु भएको छ त्यसको हस्तान्तरण म मार्फत सरकारलाई हस्तान्तरण गर्ने कुरा, र अर्को चाहिँ यो वातावरण सम्बन्धी भविष्यवाणी गर्ने मौसम सम्बन्धी एउटा कार्यालय यहाँ स्थापना गर्ने, कार्यालय मात्रै होइन कि त्यो एउटा केन्द्र स्थापना गर्ने जसले 10-10 मिनटको मौसमको बारेमा फोरकास्ट गर्छ, त्यसको पनि हस्तान्तरण गर्ने कार्यक्रम थियो धेरै अगाडि। त्यसै गरी त्यसै सन्दर्भमा यहाँ पार्टीले पार्टी प्रवेश कार्यक्रम पनि मिलाएको थियो। यो दुर्गम दुर्गम रहेको टाढा टाढादेखि हिँडेर आउनुपर्ने भएको ठाउँमा तपाईँहरूले देखिहाल्नुभयो 1638 जनाले हिजो नेकपा एमालेमा प्रवेश गर्नुभयो, जबकि यहाँ 13,000 चान्चुन मात्रै जनसङ्ख्या छ। 1500 घरधुरी 13,000 चान्चुन मात्रै जनसङ्ख्या भएका ठाउँमा 1638को प्रवेश भनेको असाधारण प्रवेश हो। त्यो कार्यक्रम पहिलेदेखि तय भएको थियो र त्यसै गरेर मैले अगाडि नैदेखि कोर्ला नाका पनि हेर्ने र त्यसै गरेर लोमान्थाङ पनि हेरेर फर्किने भन्ने कार्यक्रम पनि अगाडि नै राखिएको थियो। त्यसकारण म त्यस कार्यक्रममा त्यो कार्यक्रम भएको हुनाले यता हिँडेँ भन्ने कुरा होइन। अर्को कुरा, यो अलिकति सानो देश भएपछि चाहिँ प्रधानमन्त्रीदेखि सबै एकजना परराष्ट्र मन्त्रीको सम्मानमा आयोजित रात्रिभोजमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सबै दलका प्रमुखहरू नै त्यहाँ फालिन हुन जानुपर्ने भन्ने होइन। मेरो पार्टीको तर्फबाट शीर्षस्थ तहका नेताहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
यो त चलनदेखि चल्दै आएको कुरा हो।
मैले थाहा पाएको छैन, जसले गर्छ त्यो उहाँहरूले जान्ने कुरा हो। यस्तो दुनियाँमा कहाँ चाहिँ हुन्छ? हाम्रो नेसनल डेमा के एम्बेसीमा हाम्रो विदेश मन्त्री जाँदा विदेश मन्त्रीको सम्मानमा हामीले कार्यक्रम दियौँ भने भारतको प्रधानमन्त्रीज्यू आउनुहुन्छ कि भारत चाहिँ ठुलो देश भएको हुनाले आउनुहुन्न? चीनमा हामीले दिँदा चीनको प्रधानमन्त्री आउनुहुन्छ, राष्ट्रपति आउनुहुन्छ कि हाम्रो सानो देश भएको हुनाले आउनुहुन्न? अथवा अमेरिकामा हामीले त्यो दिँदाखेरि अमेरिकाको राष्ट्रपति आउनुहुन्छ कि हामी सानो देश भएको हुनाले आउनुहुन्न? यो सानो र ठुलो भन्ने कुरा होइन। म त्यसै कारण भन्छु, देशको भूगोल सानो वा ठुलो हुनसक्छ, जनसङ्ख्या सानो वा ठुलो हुनसक्छ, विकासमा अगाडि पछाडि हुनसक्छ, तर सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। राष्ट्रको राष्ट्रिय हैसियत सानो वा ठुलो हुँदैन। र हाम्रो, मैले धेरै केही भन्नु छैन, त्यस कार्यक्रमको परिदृश्य जुन थियो, नेपाललाई अलिकति अप्ठ्यारो असहज लाग्नुपर्ने हो त्यस कार्यक्रमको परिदृश्य।
ठ्याक्कै भन्दाखेरि के के
होइन, म त्यतापट्टि गइरहन चाहन्न। जसलाई रमाइलो लागेको छ नि उहाँहरूलाई रमाइलो गर्न दिनुहोस्, तर राष्ट्रका प्रमुख व्यक्तिहरूको व्यवहारले देशको प्रतिनिधित्व गर्छ र देशको प्रतिनिधित्व गर्छ भने त्यस अनुसारको व्यवहारको अपेक्षा जनताले गर्छ।
खैर, यी कुरा पहिल्यैदेखि चल्दै आएका एउटा सानो देश भनेर यहाँका राजनीतिक कर्मीहरूले सोच्ने मानसिकता र सीमापारीको हेपा प्रवृत्ति यो चलिरहेको छ र यसैको नतिजा हो भनौँ यसलाई। र खास गरी कोरला नाका पनि पुग्नुभयो तपाईँ, त्यहाँ कोरला नाका पुग्नुभन्दा अगाडि तिब्बत पनि पुगेर आउनुभयो, त्यहाँका राजनीतिक कर्मीहरूसँग, त्यहाँका बिजनेसम्यान्सहरूसँग भेट्नुभयो, यहाँको नाकाको विषयमा छलफल गर्नुभयो। अहिले कोरला नाका पुगेर आउँदाखेरि अब कोरला नाका खुल्ने अवस्थामा छ त, उता बुझ्दा र यहाँ बुझ्दा फेरि?
मुस्ताङ यस्तो जिल्ला हो जहाँ प्रकृतिले अलिकति अप्ठ्यारो जस्तो देखिने तर असाधारण चिजहरू यहाँ दिएको छ। यसै जिल्लामा मुक्तिनाथ छन्, यसै जिल्लामा दामोदर कुण्ड छ, जहाँ हुँदै मानसरोवर कैलाश पर्वत गइन्छ र त्यहाँ जानभन्दा अगाडि मुक्तिनाथ दामोदर कुण्ड हुँदै जानुपर्छ भन्ने पनि एउटा मान्यता छ मान्छेहरूको। र यो जिल्ला जहाँ 91% जसो बुद्धिस्ट र 9% जसो हिन्दू भएको र हिन्दू र बुद्धिस्ट सबैको एउटा पवित्र तीर्थस्थलको रूपमा मुक्तिनाथदेखि लिएर अरू विभिन्न ठाउँहरू यहाँ रहेका। यहाँ युरेनियमको खानी छ, यहाँ नुनको खानी छ र यहाँको प्रकृति फलफुलका लागि, स्याउका लागि, पशुपालनका लागि अत्यन्तै उपयुक्त छ। यस ठाउँको विकासका लागि हामीले ध्यान दिने हो भने यहाँ बाटो बन्नु अत्यन्त आवश्यक छ र त्यसै कारण मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा 3 अरब 60 करोड कार्यक्रम पनि राखेर 3 अरब 60 करोड बजेट पनि छुट्याएर यो बाटो ठेका लागेको छ र बाटो निर्माण भइरहेको छ। हुन त म सुन्छु कतिपयले मैले कसलाई भने कसलाई भनेर कसलाई भन्दै अनि त्यहाँबाट प्रधानमन्त्री कहाँ कुरा पुर्याएर त्यसो गरेको भन्ने यस प्रकारका हावादारी कुराहरूको कुनै अर्थ छैन। त्यसो भन्ने मान्छेहरूले त्यो बजेट राखिसकेपछि पछि सुने, पछि थाहा पाए। यो कोर्ला नाकासम्मका निम्ति नै हामीले बाटाका लागि 3 अरब 60 करोड रकम पनि छुट्याएका छौँ, योजना पारेका छौँ, बाटो बन्दैछ। अब उता तिब्बततिर त्यहाँ झन् ठुलो झन् फराकिलो बाटो उहाँहरूले बनाउँदै हुनुहुन्छ र उतापट्टि फेरि त्यो भूगोलमा चाहिँ बाटो बनाउन सजिलो पनि छ, सम्म छ, सजिलो छ बाटो बनाउन।
सम्म छ
हाम्रोमा चाहिँ यतापट्टि अलिकति लोमान्थाङभन्दा यता जसो भनौँ अलिक कठिन हुँदै जान्छ र यहाँसम्म यो जोमसोमसँग त्यति धेरै कठिन हुँदैन, यहाँभन्दा तल अलिकति अप्ठ्यारो छ, म्याग्दीतिर कठिन छ।
म्याग्दीमा खास गरी
तर पनि यो बाटो जरुरी छ र मैले अस्ति 15 दिन जसो अगाडि, 2 हप्ता जसो अगाडि मात्रै म कैलाश पर्वत पुगेको थिएँ, मानसरोवर पुगेको थिएँ र हाम्रो कर्णाली नदीको उद्गम स्थल त्यो ताल, त्यसमा पनि पुगेको थिएँ र मैले तिब्बतका नेताहरू र सरकारी अधिकारीहरू, सरकारका प्रमुख, तिब्बत जनसरकारका प्रमुख उहाँहरूसँग पनि कुरा गरेको थिएँ। उहाँहरू त्यो नाका खोल्न तयारै हुनुहुन्छ र अब 21औँ शताब्दीमा हामीले पुरानो मानसिकता राखेर यस कारणले नखोल्ने, उस कारणले नखोल्ने जस्ता कुराहरूमा अल्झिनु हुँदैन, अल्मलिनु हुँदैन, नाका खोल्नुपर्छ। र यहाँको व्यापार, यहाँको आधुनिकीकरण, यहाँको पर्यटन, यहाँको कृषि, कृषिको आधुनिकीकरण र यसलाई एउटा व्यापारिक नाकाको रूपमा पनि हामी लान सक्छौँ र यहाँको उत्पादन हामी सोझै तिब्बत र तिब्बत हुँदै चीनको ठुलो बजारमा पनि लान सक्छौँ। हामीलाई यहाँबाट लान कोरला नाकातिरबाट झन् सजिलो छ, उतापट्टि बाटो राम्रो छ। यहाँ अब हाम्रो केही पुलहरू बनेर बाटो पिच बाटो बनिसकेपछि यहाँ पनि सजिलो हुन्छ। त्यसकारण एकातिर ल बाटो भत्कियो भने पनि, कतै केही पहिरो गयो, 2-4 दिन रोकियो भने पनि दुईतिर बाटो भएपछि हामीलाई कुनै समस्या हुँदैन। त्यसकारण त्यो दुवैतिर हामी त्यसरी लान सक्छौँ। र यहाँ प्राकृतिक हिसाबले हवाई सेवा त्यति सहज छैन। कहिले कहिले चाहिँ बादल लाग्छ, कहिले कहिले जस्तो म हिजै फर्किने भन्ने कुरा थियो, मौसम खराब भयो, जान सकिएन, अहिलेसम्म जान सकेका छैन। यस्तो यहाँ पर्न सक्छ, तर बाटोको हिसाबले चाहिँ अनुकूल उपयुक्त भएपछि हामीलाई धेरै सजिलो हुन्छ। बाटो नरोकिने गरी, पहिरो नजाने गरी, पहिरोमा नभत्किने गरी बाटो निर्माण गर्ने, पक्की बाटो निर्माण गर्ने र पहिरो जाने कुरालाई रोकथाम गरेर निर्माण गर्ने कुराहरू चाहिँ आवश्यक हुन्छ। यस्तो अवस्थामा मुस्ताङको विकासको धेरै ठुलो सम्भावना छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा नै आइसकेका छौँ र खास गरी हामीले धेरै प्रसङ्गका कुराहरू गरिराख्यौँ र फेरि म सुरुको पहिलो प्रसङ्गमा जान चाहेँ र आम ती जनताहरू जो अहिले बाढीको पीडामा छन्, दुःखमा छन्, देश दुखिरहेको छ, ती आम ती पीडितहरूलाई, बाढी पीडितहरूलाई जनता।
विभिन्न कारणले शोकमग्न हुनुहुन्छ, उहाँहरूप्रति मेरो सद्भाव, सहानुभूति छ, संवेदना छ र जो दुःखमा हुनुहुन्छ उहाँहरूप्रति सहानुभूति छ र उहाँहरूलाई यस्ता कठिन परिस्थितिहरूमा धैर्य धारण गर्न म आग्रह गर्न चाहन्छु। र खास गरी सरकारलाई फेरि पनि म भन्न चाहन्छु, सरकारले यस्ता कुराहरूमा तदारुकताका साथ अधिकतम ध्यान दिएर समस्या समाधानका ठोस पहलहरू, प्रयासहरू गरोस् र जनताका पिरमर्काहरू प्रभावकारी ढङ्गले हेरोस्। अब म अरू सबै सङ्घ संस्था, मेरो पार्टी लगायत, मेरो पार्टीसँग आबद्ध सङ्घ संस्थाहरू लगायत अरू सबैलाई पनि आग्रह गर्न चाहन्छु, दुःखका बेला नेपाल एक छ, हामी नेपाली एक छौँ। एउटालाई घाउ लाग्दा अर्कोलाई दुख्छ, त्यो कुरा हामीले यस्ता परिस्थितिहरूमा नै देखाउनुपर्छ। सबैलाई मानवीय भावना र सहयोगका हात बढाउन म आग्रह गर्न चाहन्छु।
मलाई भर्खर कानमा एउटा के प्रश्न आयो भने जो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ, संविधान संशोधनको पनि चहलपहल भइरहेको छ, ती प्रश्नहरू पनि सोधिदिनु भयो हुन्थ्यो मुस्ताङमा उहाँलाई भनेर जनताले प्रश्न गर्नुभएछ टेलिफोन गरेर। खास गरी अहिले संविधान संशोधनका लागि केही दिन अगाडि बालुवाटारमा बसेको बैठकमा संशोधन प्रस्ताव चुनावमा लैजाने भनेर राजपासँग सहमति भएको छ। त्यसमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र पनि अब सकारात्मक भएर त्यसमा लैजाने कुरा छ। यसमा एमालेको धारणा चाहिँ के हो?
यो संविधान संशोधनका लागि उपयुक्त समय होइन, परिस्थिति होइन, बेला होइन, मौसम होइन। अहिले यो धेरै महत्त्वको एजेन्डा थिएन। अब उहाँहरू लानु नै हुन्छ भने लानुहुन्छ,
कुनै यो बेला नभए पनि अर्को बेला आउला, फेरि त्यो बेला त लानै पर्ला।
होइन? लाने कुरामा त के भयो र? हामीले वैशाख 17 गते नै लानुहोस् भनेका थियौँ, उहाँहरू नै त्यो प्रस्ताव लिएर भाग्नुभयो। पहिले 5 महिनासम्म देशलाई विभाजित विभाजित गर्नुभयो अघिल्लो प्रस्तावले, त्यत्रो लडाइँ गर्नै पर्ने थिएन, पछि त्यो फिर्ता लिनुभयो। अब अहिले यस्ता खालका कामहरू उहाँहरू गरिरहनु भएको छ लगातार र विभिन्न अङ्गहरू पनि राज्यको रबर स्टाम्प जस्तो गरेर राज्यलाई नियन्त्रण गर्न नसक्ने, नियन्त्रण र सन्तुलनका आफ्ना भूमिका पुरा गर्न नसक्ने खालको अवस्थातिर पुर्याइएको देखिरहेको छ। त यस्तो अवस्थामा सरकार जुन अहमका साथ, जुन आक्रामकताका साथ नचाहिने कामहरूतर्फ ध्यान दिइरहेको छ, यो उचित होइन, हामी त्यति भन्न सक्छौँ। अब यदि सरकारले हामीले समय होइन भन्दा भन्दै पनि लान्छ भने हामी के भनौँ? यो उपयुक्त समय होइन, उपयुक्त तरिका पनि होइन, तैपनि लान्छु भने पारित त हुँदैन, पारित कुनै हालतमा हुँदैन।
त्यो पारित होला त? पारित होला? कसरी रोक्नुहुन्छ तपाईँहरू पारित हुन नदिने?
यस्तो कुरामा 2/3 भोट, नेपालको रूपान्तरित व्यवस्थापिका संसद यति साह्रो निरीह, यति साह्रो देश जेसुकै होस्, अरू कसैका इच्छा आदेशहरू तामिल गर्ने, त्यसमा संसद जान्छ मलाई त्यो लाग्दैन, जाँदै जाँदैन त्यो। त्यस कारण यो पारित हुँदैन।
हुँदैन। ल, पारित नभए पछाडि राजपाले लिने अवस्था, उनीहरूले त्यसलाई सहस्र स्वीकार गरेर फेरि सहस्र बाटोमा गए भने त हो, फेरि अर्को कुनै मुद्दा रोजेर उनीहरूले फेरि अर्को खालको विवाद सिर्जना गर्ने अवस्था आउँछ कि आउँदैन?
उहाँहरूले केही न केही त गरिराख्नुहुन्छ, किनभने म अहिले धेरै नभनौँ, नेपालमा संविधान बन्न नदिने, बनेपछि त्यसलाई अस्वीकार गर्ने, अस्वीकार गर्न कहाँ कहाँबाट लगाउन सकिन्छ त्यो गर्ने, दबाब कहाँ कहाँबाट सिर्जना गर्न सकिन्छ त्यो गर्ने र त्यसलाई कार्यान्वयन गर्न नदिने, नेपालमा स्थिरता स्थायित्व हुन नदिने, जस्ता थुप्रै कुराहरू, यी चिजहरू उहाँहरूका बल प्रयास र उहाँहरूका सधैँ हुने गरे। उहाँहरूले संविधान बनाउने समयमा सरकारको नेतृत्व गरिरहेका सुशील कोइरालाजी हुनुहुन्थ्यो। उहाँको समयमा तराई बन्द गर्नुभएको थियो उहाँहरूले। उहाँहरूको सुशील कोइरालाजीको नेतृत्वमा नै 47 जना, त्यो सरकारकै समयमा 47 जना मान्छे मरेका थिए र उहाँहरू सुशीलजीलाई भोट दिन चाहिँ संविधान बहिष्कार गरे पनि भोट दिन त कुदेर आउनुभयो, हाम्रो विरुद्ध भोट दिन त कुदेर आउनुभयो। त्यसपछि हामीले उहाँहरूको जो मानिसहरू मरेका थिए उनका परिवारलाई क्षतिपूर्ति दियौँ, घाइतेहरूको उपचार गरायौँ, यी सबै कामहरू हामीले गऱ्यौँ। तर हाम्रा विरुद्ध उहाँ लागिरहनुभयो। उहाँहरूले त्यो केही पनि गर्नुभएको छैन, केही पनि गर्नु भएन अहिलेसम्म। फेरि पनि प्रचण्डलाई भोट दिन पनि उहाँहरू आउनुभयो, शेरबहादुरलाई भोट दिन पनि उहाँहरू आउनुभयो। अथवा उहाँहरू तथ्यको तर्कको कुनै राजनीति होइन, आग्रहको राजनीति गरिरहनु भएको छ र उहाँहरूका उद्देश्य के हुन् त्यो राजनीति गरिरहनु भएको छ। एमालेका विरुद्ध भ्रम फिजाउने प्रयासको राजनीति गरिरहनु भएको छ। तसर्थ उहाँहरूले केही न केही त गर्नुहोला, तर उहाँहरूले परिणाम जस्तो आए पनि मान्छु नभनिकन सरकारले यो मतदानमा लाँदै लाँदैन, किनभने सरकारलाई पारित हुँदैन भन्ने थाहा छ। पारित नभएपछि उहाँहरू मान्नुहुन्न भने नलाने भनेर अहिलेसम्म किन नलगेको
अनि उहाँहरूले फेरि संसदमा लगेर निर्वाचन गराएर सेफ ल्यान्डिङ पनि खोजे आउन सक्छ नि।
त ठिक छ नि त। त्यसमा हाम्रो के भन्नु छ र सेफ ल्यान्डिङ? उहाँहरूले नलगेको त हामी कसैको मायाले, देशको मायाले होइन नि त अहिलेसम्म भोटिङमा नलगेको। किन नलगेको भन्दाखेरि बहुमत नपुग्ने, बहुमत नपुग्दाखेरि पास भएन भने राजपाले नमान्ने, त्यसै कारण उहाँहरूले नलग्या। अहिले यो बिचको यो 2-4 दिनको डेभलपमेन्ट, भेटघाटहरू चले भन्ने मैले सुने। अब त्यो भेटघाटहरूले गर्दाखेरि उहाँहरूको एउटा बनेको छ वातावरण भन्ने सञ्चार माध्यमहरूमा मैले हेरेको प्रक्रियामा लगेपछि उहाँहरू मान्नुहुन्छ भन्ने कुरा मैले सुनेको छु।
अन्तिममा सम्भवतः तपाईँको मौसम खुले जस्तो पनि लाग्यो मलाई, इसारा आइरहेको छ। र खास गरी प्रदेश नम्बर 2 मा अब निर्वाचन हुँदैछ, त्यसमा गठबन्धनका कुराहरू पनि आइरहेका छन्। हुन त गठबन्धन एमाले पनि गरेको थियो काठमाडौँमा राप्रपासँग, र जता पनि हेर्ने हो भने गठबन्धन चितवन बाहेक अन्त गठबन्धन सबैका गठबन्धन फेल खाएको अवस्था देखिन्छ।
चितवनमा त पास भयो गठबन्धन, चितवनमा राम्रै पास भयो।
र अब यो प्रदेश नम्बर 2 को अवस्था हेर्ने हो भने तपाईँहरूको र खास गरी सत्तापक्ष घटकको गठबन्धन र तपाईँहरूको अवस्था के देखिरहनु भएको छ, तयारी के छ?
हामी गठबन्धनमा होइन, आफ्ना नीतिहरूमा, आफ्नो सङ्गठनमा, आफ्नो व्यवहारमा र त्यसप्रति जनताको समर्थनमा विश्वास गर्छौँ। त्यसकारण गठबन्धनको कुरा होइन। उहाँहरू कसले गठबन्धन गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। गठबन्धन पहिले पनि भए, गठबन्धन सशक्त भए, मतपत्र च्यात्नेदेखि लिएर च्यातेको सही छ भन्ने ठाउँ ठाउँबाट, मर्यादित ठाउँहरूबाट सही छ, च्यात्न पाइन्छ, फेरि गर्नुपर्छ। संयुक्त गठबन्धन, कङ्ग्रेस माओवादीले गठबन्धन गरेका ठाउँमा पनि हार्ने कुरो पनि हुन्छ कहीँ, त्यसो भएर त च्यात्न पाइन्छ भन्ने फैसलाहरू भए राम्रो हो। पछिलाई के हुन्छ? अहिले त जित्यो होला, एकछिनलाई त आनन्द भयो होला, तर लोकतन्त्रलाई के हुन्छ? के साँच्चै लोकतान्त्रिक अभ्यास भइरहेको छ? के साँच्चै शक्ति पृथकीकरणका सिद्धान्त, सन्तुलन नियन्त्रणको व्यवस्था, लोकतन्त्रका आधारभूत मूल्य मान्यता अनुसारका अभ्यासहरू नै भइरहेका छन् त? प्रश्न यो हो। अहिले हामीलाई कुनै हतार छैन। हामी कसैप्रति कुनै आरोप लगाउन, कुनै लाञ्छना लगाउन चाहन्नौँ। सम्मानित संस्थाहरूलाई सम्मानित मर्यादित स्थानमा बसेको हामीले देख्न चाहेको हो। हाम्रो त्यति हो कुरा। त्यो भइहालेन भने पनि त्यो समयक्रममा हुन्छ, फेरि समय आउँछ। 52 साल भदौ 12 गते नेकपा एमालेलाई सरकारबाट हटाउनका लागि असंवैधानिक फैसला, संविधान विपरीतको फैसला गरिएकै थियो, राजनीतिक फैसला गरिएको थियो, संवैधानिक होइन। संविधान हेर्नुपर्ने ठाउँमा नेकपा एमालेलाई त नाजीवाद, केवाद जस्ता कुराहरूबाट लाञ्छित गरेर फैसलामा बोलिएको थियो।
हामीले सह्यौँ, हामीले त्यसलाई स्वीकार्यौँ। हाम्रो यो उचित भएन भन्ने कमेन्ट रह्यो, उचित भएन, तर हामीले त्यसलाई स्वीकार्यौँ। अहिले चितवनको सम्बन्धमा पनि हाम्रो भनाइ त्यही हो, उचित हुँदै भएन, तर हामीले स्वीकार्यौँ। किनभने यो एक दिनको एक छिनको मामला होइन, यो देशको मामला हो, लोकतन्त्रको मामला हो, प्रणालीको मामला हो, प्रक्रियाको मामला हो। आज म छु, भोलि म नरहौँला, आज एउटा छ भोलि नरहला, तर इतिहासले यस्ता रेकर्डहरू फलानाको समयमा यस्तो यस्तो भएको थियो, यी रेकर्डहरू त इतिहासले सम्झिराख्छ।
हुन्छ, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँको AP1 टेलिभिजनलाई पनि।
हुन्छ, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका अध्यक्ष एवं भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली। हिमाल पारीको जिल्ला मुस्ताङमा हामीले देशको अहिले देश दुखिरहेको बेला ती जनताहरूको घाउमा मलम कसरी लगाउने, यहाँको राजनीतिक परिदृश्य र मुस्ताङको विकास र उत्तरको नाका कोराला नाका खोल्ने विषयका तमाम विषयहरूमा हामीले कुराकानी गऱ्यौँ उहाँहरूसँग यो AP1 टेलिभिजनमा एक्सक्लुसिभ संवाद। सहकर्मी सागर राज तिमिल्सिनालाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार।